NPTV।
सरकारले सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन निषेध गर्न कानून लागू गरिसकेपछि कानूनको पालना गर्नुपर्ने कृषि मन्त्री हरिप्रसाद पराजुलीले कानूनको धज्जी उडाउँदै सार्वजनिक कार्यक्रममा नै सुर्ती मोलेर खाएपछि एकपटक यो विषयले निकै चर्चा पायो। यो चर्चा राम्ररी सेलाउन नपाउँदै उनै कृषि मन्त्री पराजुलीले राष्ट्रिय धान दिवस मनाउने क्रममा अर्को हरकत देखाए र फेरि विवादमा तानिएका छन्। पराजुलीले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा कृषि विभागले राजधानीमा आयोजना गरेको कार्यक्रममा हिलो खेल्ने क्रममा महिलालाई उनीहरूको इच्छा विपरीत अंगालो हालेको फोटो र भिडियो सार्वजनिक भयो। यो फोटो र भिडियो सार्वजनिक भएसँगै उनको सर्वत्र विवाद भएको छ। राष्ट्रिय धान दिवसका अवसरमा काठमाडौँको मूलपानीमा आयोजित रोपाई मेलाको उद्घाटन गर्न पराजुलीलाई बिहान 11 बजे आयोजकले कार्यक्रममा बोलाएको थियो, तर उनी बोलाएको भन्दा निकै ढिलो दिउँसो 3 बजे मात्रै औपचारिक कार्यक्रम सकिएपछि कार्यक्रम स्थलमा उपस्थित भए र हिलो खेल्न खेतमा उत्रिए। स्थानीय महिलासँग हिलो खेल्ने क्रममा मन्त्री पराजुलीले आफ्नो औकात मात्रै होइन मर्यादा समेत भुलेर स्थानीय महिलाको इच्छा विपरीत अङ्कमाल गरे। झट्ट हेर्नेलाई त्यो दृश्य चलचित्रका लागि छायाङ्कन भइरहे झैँ लाग्यो, तर मन्त्री पराजुलीले सबै सीमा नाघे। उनी अगाडि देख्ने महिलालाई जबरजस्ती अंगालो हाल्थे र पूर्व चिनजान भएको दावी गर्थे, तर स्थानीय महिलाहरू मन्त्रीको यस्तो हरकत देखेर रिसाएका थिए। रिसाउनु स्वाभाविकै पनि थियो। त्यसपछि उनको सर्वत्र विरोध भएको छ। उनले महिलामाथि सार्वजनिक स्थलमा नै ज्यादती गरेको भनेर धेरैले अधिकारकर्मी महिलाहरूलाई मन्त्रीलाई कारबाही गर्न समेत आग्रह गरेका छन्। कृषि मन्त्रीको चर्तीकला इमरान हाशमीको भन्दा ज्यादा नै देखियो, कारण हाशमी सिनेमाको पर्दामा मात्रै यस्ता हरकत गरिरहेका भेटिन्छन्। हाम्रा अधिकारकर्मी दिदीबहिनीहरू यसलाई सार्वजनिक स्थलमा महिला विरुद्ध यौनजन्य हिंसा मान्छन् कि मान्दैनन्? यदि उनी विरुद्ध कुनै कारवाही गर्न सकिएन भने त्यसपछि महिला अधिकारको कुरा कहाँसम्मको स्तरमा छ भनेर बुझ्ने सर्वसाधारणले।